हेलो साथीहरू, welcome back to my channel. अहिले चाहिँ बिहानको ठ्याक्क, तर साउदी अरेबियामा ठ्याक्कै बिहानको 3 बजिसकेको छ। भर्खरै मेरो ड्युटी पनि छुट्टी भयो र साथी र म चाहिँ यहाँ एटिएममा पैसा झिक्न जाँदैछु। किन भन्दाखेरि अचानक इमर्जेन्सी चाहिँ पैसा झिक्नुपर्ने अवस्था भयो। भन्दाखेरि चामल सकियो। चामल सकेपछि चाहिँ अब के भन्छ, अनलाइन अर्डर गर्दा गर्दा छैन अनलाइन अर्डर। अनि चामल सकेपछि बगालामा जानु पऱ्यो किन्नलाई। बगालामा फेरि कार्ड नचल्दो रहेछ, त्यही भएर चाहिँ यहाँ एटिएम नजिकै छ, पैसा झिक्न जाँदैछौँ। अनि अर्को कुरा साथीहरू, म चाहिँ चाँडै घर जाँदैछु। म चाहिँ पुरै अहिले चाहिँ म हुन्छ नि पुरै प्याकिङतिर र सामानहरू किन्नेतिर लागिरहेको छु। ठ्याक्कै अब दुई महिना 9-10 दिन जति होला, त्यसपछि चाहिँ म नेपाल जानेछु। नेपाल मलाई चाहिँ एउटा कुरा चाहिँ के चाहिँ डर लागिरहेछ र केमा कुरामा चाहिँ अलिकति मन ढुकढुक ढुकढुक भइरहेछ हुन्छ नि, लड्छु जस्तै पनि हुन्छ। मतलब 4 वर्ष पछाडि घर जाँदैछु, त्यहीमाथि मेरो छोरी पेटमा हुँदैखेरि छोडेर आएको, ठुलो भइसक्यो, मसँग बोल्ने भइसक्यो। तर उसले त अब हुन्छ नि त, चिन्छ कि चिन्दैन क्या, फोनमा बोलेर मात्रै हुँदैन। अब उसले मलाई बुवाउ भनेर चिन्छ कि चिन्दैन, यो कुराहरूले चाहिँ अलिकति मलाई सताउँछ। किन भन्दाखेरि मैले अब छोरी त जन्माएँ, मतलब छोरी पेटमै हुँदा छोडेर आएँ, त्यस्तै त्यस्तै समस्या पऱ्यो। अनि यो कुराहरू लास्टै दुःख लाग्छ मलाई सुनाउँदा पनि हुन्छ नि। त्यस्तो चाहिँ कसैलाई पनि नहोस् भन्छु क्या म। मैले एउटा कुरा ठुलो गलत गरेको नि त्यही नै हो क्या, कि त मैले छोरी जन्मिसकेर आउनु पर्थ्यो 2-4 वर्षको बनाएर हुर्काएर, कि त छोरी नजन्मिँदै विदेश आउनु पर्थ्यो। अब भाग्यमा त्यही लेखाएको रहेछ, यस्तै हुनु लेखाएको रहेछ। अहिले चाहिँ मलाई के लाग्छ भने मैले छोरीलाई भनौँ न खेलाउन पाइनँ, बोक्न पाइनँ, र मेरो श्रीमती प्रेग्नेन्ट हुँदाखेरि पनि म त्यस्तो अवस्था, छोरी मान्छेलाई जुन बेला छोरा मान्छेको साथ चाहिन्छ, आफ्नो श्रीमानको साथ चाहिन्छ, त्यो बेला मैले साथ दिन पाइनँ। यो कुराहरूलाई चाहिँ अलिकति रिग्रेट लाग्छ मलाई। तर पनि केही छैन, अब आउने दिनहरू राम्रो हुँदै जान्छ। अब आउने दिनहरूमा साथ दिनेछु र मलाई लाग्छ श्रीमतीले पनि मलाई बुझ्छिन् र बुझ्नेछिन्, किनकि मेरो समय नै त्यस्तो थियो, भाग्यमै त्यही लेखेको थियो, के गर्नु, त्यही हो साथीहरू होइन। र अर्को कुरा के गर्न चाहन्छु भने कतिपय मान्छेहरूले भन्दो रहेछन् कि अलिजे जमालीले चाहिँ क्रिसमस पनि मनाउँदो रहेछ होइन, तिहार पनि मनाउने, दसैँ पनि मनाउने, रमादान पनि मनाउने, यहाँ त्यहाँ। अलिजे जमाली भनेको एउटा छुट्टै समुदायबाट छुट्टिएर आइसकेको केटी हो। ऊ कसैको बुहारी भएर आइसकेको। ऊ नेपालमा जाँदाखेरि ऊ नेपाली हुन्छ भने होइन, ऊ नेपालमा आएपछि उसले जे पनि त गर्नु पाउँछ नि। ऊ जन्मेको ठाउँमा पो उसले जे छ त्यही मान्नु पर्छ। जस्तो कि म साउदी अरेबियामा छु, अब म साउदी अरेबियामा छु, म नेपालको नियम कानुन मान्छु, साउदीको कानुन मान्दिनँ भन्दा पाइयो त मैले पाउँदैन नि। त्यस्तै ऊ नेपालमा छ, उसले नेपालको कानुनलाई मान्छ, नेपालको चाडपर्वलाई मान्छ होइन। ऊ पाकिस्तानमा जान्छ, उसले पाकिस्तानको धर्म मान्छ, पाकिस्तानको कानुन नियम फलो गर्छ। ऊ दुबईमा जान्छ, उसले दुबई। यस्तो हो क्या, मान्छे भनेपछि चेन्ज हुनुपर्छ। हामी मान्छे अलिकति शिक्षित भइसकेपछि चाहिँ शिक्षित तरिकाले होइन, पढे लेखेको तरिकाले सोच्नुपर्छ। यो होइन कि म जस्तो छु, म जहाँ जान्छु त्यस्तै नै हुन्छु, त्यो होइन। समयअनुसार चेन्ज हुन सक्नुपर्छ र ठाउँअनुसार पनि चेन्ज हुन सक्नुपर्छ। आफ्नो घमण्ड र आफ्नो रिसले म जे छु म त्यही हुन्छु, म जहाँ जान्छु म त्यही गर्छु भन्ने तरिकाले भयो भने चाहिँ कहिले पनि अघि बढिँदैन र त्यो कुराले चाहिँ पछि गएर ठुलो चोट पुर्याउँछ। र जति पनि हेटर्सहरूलाई बुझाउनु पर्दा चाहिँ के भन्छु भने त्यही नै बुझ्नुहोस् होइन, अलिजे जमालीको हातको कुरा हो, उसलाई जे लाउनु भइसक्यो, ननिकालेको पैसा किन म आउनै पर्ने? ए भगवान्, पैसा निकाल्नु पर्छ साथीहरू, एकछिन रोक्नुहोस्। सो साथीहरू, पैसा चाहिँ झिकिसक्यो होइन। साथीको चाहिँ पहिला यहाँ एटिएम अड्केको रहेछ, त्यही भएर चाहिँ उसलाई डर रहेछ फेरि अड्किन्छ भन्ने कुरा होइन। तर अड्किँदैन, किन अड्किने हो र होइन।
सिस्टम बुझेपछि अड्किँदैन, पैसा सैसा झिक्यो। अब चाहिँ हामी रुमतर्फ लाग्दैछौँ होइन। अनि तपाईँहरूलाई कस्तो लाग्दैछ मेरो भिडियो कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्, सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि मैले बेला बेला म रोस्ट पनि गर्छु। रोस्ट मतलब तपाईँहरूले भिडियो देख्नु नै भयो होला होइन, नेपालमा तथानाम गाली गर्ने महिला होस् या पुरुष होस्, कसैले कसैको बेइज्जत गरिरहेछ र बिना पत्तामा क्या। रोस्ट पनि कस्तो हुन्छ भने यदि कोही मान्छेले कसैलाई चलायो भने उसलाई जवाब फर्काउनु छुट्टै कुरा, तर उताको विपरीत मान्छे चाहिँ होइन चुपो लागेर बसिरहेछ अनि एकतर्फी हेप्या हेपै हेप्या हेपै गऱ्यो भने चाहिँ राम्रो होइन। र त्यस्तो मान्छेहरूलाई चाहिँ म चाहिँ सम्झाउँछु यो राम्रो होइन। तपाईँहरूले देखि नै हाल्नुभयो होला पूजा शर्मालाई के भएको थियो, योभन्दा अगाडि पनि देखिहाल्नुभयो होला बेबोलाई सुनिता राई श्रेष्ठले त्यसरी अट्याक गराएको थियो। अट्याक भन्नुको मतलब उसको युट्युब च्यानलमा स्ट्राइक हानिदिएर चाहिँ एउटा लाइफ लाइन घटाइदिएको थियो। हो त्यस्तै त्यस्तो मान्छेहरूलाई चाहिँ म चाहिँ सम्झाउँछु। म चाहिँ गाली दिँदिनँ है फेरि कसैलाई, म तँलाई मार्छु त्यो टाइपको मान्छे होइन। मैले चाहिँ यस्तो चाहिँ राम्रो होइन, यसरी चाहिँ जानु हुँदैन, त्यो टाइपको सजेसनहरू चाहिँ दिन्छु म। अनि तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्दैछ त्यही नै भन्न चाहन्छु होइन। अनि तपाईँहरूले हेर्नुभयो होला एवाइजेडको नयाँ अफिस हुनेवाला छ र आयुष र अलिजेको पनि भिडियोहरू तपाईँहरूले हेर्नुहुँदैछ होला। र मेरो श्रीमतीले लगाएको होइन, मगाएको, मैले मगाइदिएको कपडाहरू त्यो पनि हेर्नुभएको छैन भने गएर हेर्नुहोस् भन्न चाहन्छु। र यदि म नेपाल गइहालेँ भने र गएपछि गइहालेँ होइन, जान त किन नजाने, जान्छु नै, तर नेपाल गइसकेपछि एकचोटि भेट्ने प्रयास गर्छु होइन, र उसँग पनि एकचोटि भिडियो बनाउने प्रयास पनि गर्छु। त्यही नै हो साथीहरू होइन। अब 2 महिना छ, अब घर त जानै पर्यो। र मैले त्यति राम्रो भिडियोहरू बनाउन पाएको छैन, त्यसमा चाहिँ म क्षमा चाहन्छु, किनभने मसँग टाइम छैन र साउदी अरेबियाको नियम कानुन फलो गरेर चाहिँ भिडियो बनाउनु पर्ने हुन्छ। जहाँ पाए त्यही क्यामेरा खोल्न मिल्दैन र यहाँको केटीहरूलाई रेस्पेक्ट गर्नुपर्ने हुन्छ। यहाँको नियम र मैले भने नि म साउदी अरेबियामा आएपछि मैले यहाँको नियम कानुन मान्नुपर्ने हुन्छ र म नेपाल गइसकेपछि नेपालको त्यस्तै अघि नै तपाईँहरूलाई भनि नै हालेँ होला होइन। त्यही भएर चाहिँ राम्रो भिडियो आएको छैन भने क्षमा चाहन्छु। चाँडै भिडियो राम्रो राम्रो आउनेछ। यदि म नेपाल गएँ भने यस्तो राम्रो हुन्छ नि, तपाईँहरूलाई म यस्तो इन्टरटेन गर्ने टाइपको भिडियोहरू बनाउँछु र मेरो फ्यामिलीसँगै, मलाई एक्लै कहीँ जानु छैन, म जान्छु मेरो फ्यामिलीलाई साथमा लिएर जान्छु होइन। यो मात्रै होइन कि मेरो फ्यामिली भन्नाले मेरो श्रीमती, मेरो छोरी, त्यो होइन, मेरो मम्मी बुवा होइन लगायत सबैजना। म चाहिँ त्यो टाइपको मान्छे हो, म एक्लै अघि बढ्छु होइन, म सकिन्छ भने फ्यामिलीसँगै अघि बढ्ने टाइपको मान्छे हो, त्यही नै भन्न चाहन्छु होइन। तर तपाईँहरू कहाँ हुनुहुन्छ, कहाँदेखि भिडियो हेर्नुहुँदैछ कमेन्ट गर्नुहोस् र जहाँ हुनुहुन्छ हाँसी खुसी बस्नुहोस् आफ्नो जिन्दगीमा होइन। त्यही नै हो, म बस्ने घर चाहिँ यहीँ माथि हो र छुट्टिन चाहन्छु। बाई बाई, अर्को भिडियोमा फेरि भेट्नेछौँ र नयाँ कुनै कुरा आयो भने त्यो अनुसार भिडियो बनाउनेछु भन्दै बाई बाई भन्न चाहन्छु। Bye bye.